आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले मुलुकको समसामयिक अर्थतन्त्र, विशेष गरेर युवा पुस्ताको आन्दोलन, जेनजी आन्दोलनपछि अब मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्दछ भन्ने विषयमा अहिले आम नागरिकको चासोको विषय रहेको छ। जेनजी युवा पुस्ताको भावना अनुरूप अन्तरिम सरकार गठन भइसकेको छ र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार पनि अगाडि बढिसकेको छ र यो अन्तरिम सरकार अब कसरी अगाडि बढ्छ, 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने छ र मुलुकको अर्थतन्त्रलाई पनि चलायमान बनाउनु पर्ने अवस्था पनि छ। जेनजी आन्दोलनको क्रममा विभिन्न घुसपैठ तथा स्वार्थ समूहहरूको प्रयोग पनि भयो भनिन्छ। यसै कारणले मुलुकको ठुलो जनधनको क्षति पनि भएको छ, सरकारी तथा सार्वजनिक सम्पदाहरूको क्षति भएको छ, संरचनाहरू ध्वस्त भएका छन्, सरकारी भवनहरू क्षतिग्रस्त भएको छ, जलाइएको छ, निजी तथा आवासीय भवनहरू पनि जलाइएका छन् र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानहरू पनि जलाइएको छ। विध्वंसमा अब नेपालको अर्थतन्त्रलाई जुन ठुलो गम्भीर धक्का लागेको छ, यो अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने पनि प्रश्न उठेको छ। र विध्वंसको क्रममा यति बेला हामीले विभिन्न नोटहरू जलेको पनि देखियो र अनौपचारिक अर्थतन्त्र पनि नेपालको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रले ठुलो डेरा जमाएको पनि अहिले देखिएको अवस्था छ। विभिन्न आशंकाहरू समग्रमा उठेको अवस्था छ। यिनै सन्दर्भमा मुलुकको अर्थतन्त्रलाई नजिकबाट निहालिरहनुभएका अर्थविद तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक वहादु्र रावल आज हामीसँग हुनुहुन्छ। उहाँसँग समग्र अर्थतन्त्रको बारेमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ नवराज।
यहाँ मुलुकको अर्थतन्त्रको एकजना विश्लेषक पनि हुनुहुन्छ र राष्ट्र ब्याङ्कको गभर्नर भइसक्नु भएको छ र जेनजी पुस्ताको भावना अनुरूप अन्तरिम सरकार पनि गठन भइसकेको छ। अन्तरिम सरकारमा अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव भइसक्नुभएका अर्थविद रामेश्वर खनालले एउटा यसको जिम्मेवारी प्राप्त गरिसक्नु भएको छ। भन्दै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर पनि भइसक्नु भएको र अहिलेको यो जेनजी आन्दोलनलाई पनि नजिकबाट देख्नुभयो, हेर्नुभयो, अबको भविष्य कस्तो हुन्छ भन्ने आशा गर्नुभएको छ?
भविष्य राम्रै होला भन्ने आशा गरौँ नवराजजी। यो परिवर्तनले केही समस्या त खडा गरेको छ, तर हरेक समस्यासँग केही चाहिँ मौकाहरू पनि साथसाथमै आएका हुन्छन्। त्यो मौकामा सुझबुझ पुर्याएर काम गरेर देशलाई, खास गरी अर्थतन्त्रलाई जुन सहज स्थितिमा छैन, अगाडि बढाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। भविष्य अन्धकारमय छैन, सुझबुझ पुर्याएर काम गर्न सक्यो, देशलाई हाँक्न सक्यो भने।
युवा पुस्ताको भावना अनुरूप अब मुलुक अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई?
युवा पुस्ताले एउटा ठुलो परिवर्तनको कुरालाई सम्भव बनाए जस्तो देखिन्छ। अब यो पूर्ण हुने हो होइन थाहा छैन, तर एउटा आरम्भ उनीहरूले एउटा ठुलो काम चाहिँ गरिदिए। त्यो चाहना, त्यो परिवर्तनको चाहना नेपालीहरू सबैको, चाहे ती 75, 76, 78का हुन् या 22, 24, 28, 30का हुन्, सबैको चाहना थियो। यो जेनजी युवा पुस्ताले त्यो सबैको चाहनालाई प्रतिनिधित्व गरेर 27 घन्टामा जे जसो क्षति भयो, दुःखलाग्दो क्षति भएको छ, त्यो क्षतिको बावजुद पनि एउटा परिवर्तन जनचाहना अनुसार ल्याउन सफल भएको छ। अब यो परिवर्तन रोकिने हो कि सकारात्मक दिशातर्फ देश र अर्थतन्त्रलाई बढाउन सफल हुने हो, हेर्दै जानुपर्छ।
यो अर्थतन्त्रमा जुन क्षति भयो नि, यसको कस्तो खालको तपाईँले एउटा विश्लेषण प्रक्षेपण गर्नुहुन्छ?
यो क्षति त एकदम ठुलो भएको छ। केही अनुमानकर्ताहरूले हाम्रो जिडिपीको 4% क्षति भयो भन्ने चाहिँ अनुमान गरेका छन्। अब यो स्थिति चाहिँ अहिले राम्रो छैन भयो, त्यसैले चाहिँ ठुलो क्षति भएको छ।
त्यो भनेको खर्बौँको क्षति भयो।
यो क्षति चाहिँ ठुलो क्षति हो, तर यसबाट हतोत्साहित हुन चाहिँ पर्दैन हामीले। यदि हामी सकारात्मक सोचसहित इमान्दारीपूर्वक, दृढतापूर्वक चाहिँ देश र अर्थतन्त्रलाई अगाडि बढाउन कम्मर कस्यौँ भने सकिन्छ। यो
जस्तो अब सिंहदरबार जलेको अवस्था छ होइन, त्यसगरी संसद जलेको अवस्था छ र सरकारी सम्पदाहरू, महत्त्वपूर्ण सम्पदाहरू जलेको अवस्था छ, निजी क्षेत्र पनि त्यही अवस्थामा छ, विभिन्न औद्योगिक क्षेत्रहरू, विभिन्न भनौँ न निजी क्षेत्रका विभिन्न संस्थाहरू जलेको अवस्था छ, क्षतिग्रस्त छ। यो अवस्थाबाट कसरी माथि उठ्न सकिन्छ?
अब यो क्षति चाहिँ बडो दुःखलाग्दो क्षति हो, नहुनुपर्ने कुरा भयो। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन चाहिँ भवन त्यस्तो चाहिँ जलेको छ। यी ठुला क्षतिका कुरा हुन्। अरू निजी चाहिँ व्यक्ति विशेषका चाहिँ घर आदि इत्यादि सम्पत्ति जले भन्ने जुन तपाईँ हामीहरूले थाहा पाएका छौँ, तपाईँकै मिडियाबाट हामीले हेऱ्यौँ बुझ्यौँ होइन। यी ठुलो क्षति भए, स्कुलहरू जलेका छन्। हाम्रो ग्लोबल कलेज जहाँ म अहिले पनि सल्लाहकारको रूपमा काम गरिरहेको छु, गएर बस्छु, केही पैसा पनि दिन्छन् मलाई, मान सम्मान माया गर्छन्, त्यसलाई पनि क्षति पुर्याइदियो। हेर्नुहोस् कसको के बिगाडेको थियो र त्यो कलेजले। यस्ता कुराहरू धेरै भएका रहेछन्, नहुने कुराहरू भयो। अब यसलाई हामीले पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माणको लागि कसिएर लाग्नुपर्छ। एउटा अब प्राधिकरण एउटा विशेष ऊ नै लामो समयको लागि त चाहिँदैन होला, तर विशेष एउटा चाहिँ पुनर्निर्माण समिति बनाएर आन्तरिक र बाह्य स्रोत साधनहरू जुटाएर यसलाई बिना विलम्ब चाहिँ यो पुनर्निर्माण कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ।
जस्तो अब यति यो क्षति जुन खालको आक्रमणहरू भयो, विध्वंस भयो, कतिपय अवस्थामा मैले यहाँलाई पनि भने नि, जस्तो अब यो कुनै विभिन्न स्वार्थ समूहहरू, विभिन्न घुसपैठहरू भयो भन्ने जुन कुराहरू आइरहेको छ नि, यो चाहिँ के लाग्छ यहाँलाई?
अब त्यो जेनजीले आफै पनि युवाहरू युवती जुन आन्दोलनमा हाम्रा चाहिँ के भन्नु होइन, छोरा भतिजा भन्दा पनि कम उमेरका चाहिँ विद्यार्थीहरू खास गरी युवा युवतीहरू उत्रेर काम गरे होइन, त्यो सराहनीय काम नै हो। यिनी परिवर्तनका संवाहक भएका छन्। हाम्रो मनको, तपाईँ हामी सबैको मनको कुरा जे थियो हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेका थिएनौँ, राम्रोसँग व्यक्त पनि गर्न सकेका थिएनौँ। त्यो कुरालाई उनीहरूले मूर्त रूप दिए, त्यसको लागि तिनीहरू धन्यवादका पात्र छन्। ती शहीदहरू जसले ज्यान चाहिँ आफ्नो गुमाए, तिनलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ। तिनीप्रति हाम्रो चाहिँ हार्दिक श्रद्धाञ्जली छ र रहिरहनेछ। त्यो गरे र तिनीहरूको चाहना यसरी देशलाई नष्ट गर्न, बिगाड्न होइन, देश निर्माण गर्नलाई उनीहरूले परिवर्तन खोजेका हुन् जस्तो लाग्छ। र त्यसमा चाहिँ अब आन्दोलन अब कहिलेकाहीँ नियन्त्रणभन्दा बाहिर जान्छ। त्यो गइदिँदाखेरि चाहिँ त्यसमा घुसपेट चाहिँ भएको हो र यो युवा पुस्ताले चाहिँ सिंहदरबार जलायो, संसद भवन जलायो, सर्वोच्च अदालत जलायो भनेर चाहिँ मलाई चाहिँ नवराजी विश्वास लाग्दैन। तिनीहरू परिवर्तनद्वारा देश बनोस् भन्ने चाहनासहित सडकमा उत्रेका हुन्। त्यो सबैको चाहना हो, परिवर्तन सबैले खोजेका हुन्। तर एउटा के कुरा भयो भने नवराजी यसमा कि यी युवाहरू त्यति सङ्गठित थिएनन्, यिनीहरूको नेतृत्व पनि देखिएन, सङ्गठित थिएनन्, यिनीहरूको नेतृत्व थिएन। त्यसैले घुसपेट हुनासाथ यहाँ चाहिँ घुसपेटकर्ताहरूले चाहिँ को बाहुल्यता भयो, उनीहरूले जे गर्न चाहे त्यो नै भयो। गोली लागिसकेको थियो, किन त्यसरी सरकारले चाहिँ यसरी चाहिँ युवाहरूमाथि ताकी ताकी छातीमा, घाँटीमा, टाउकोमा गोली चलायो मलाई थाहा छैन। त्यो बेलाको बाध्यता के हो, उहाँहरूले नि गोली चलाउनेहरू र गोली चलाउन आदेश दिनेहरूले नि थाहा पाउन्। तर त्यत्रो युवाहरू, त्यत्रो नरनारी नेपालीले ज्यान गुमाए, कति सयौँ घाइते छन्, अहिलेसम्म उपचार गरिरहेछन्, अझ कतिले चाहिँ प्राण त्याग्ने हुन् भन्न सकिँदैन।
डाक्टर रावल, यहाँले अत्यन्तै गम्भीर जेनजी आन्दोलनको गम्भीर पाटोलाई विश्लेषण गर्नुभयो। युवा पुस्ताले वास्तवमा सरकारको काम गर्ने शैली, कुशासन, भ्रष्टाचारको बारेमा सोसल मिडियामा आवाज उठाएका थिए। सोसल मिडियाबाट उनीहरूले आफ्नो चाहिँ भनाइ अभिव्यक्त गरिरहेका थिए होइन। एउटा साधारण तरिकाले उनीहरूले एउटा जेनजी भने युवाको एउटा चाहिँ आन्दोलन, एउटा प्ले कार्ड बोकेर आएका थिए। त्यसमा पक्कै घुसपैठ भयो र यो विध्वंस, देशै जल्यो। अब यी सम्पूर्ण पाटोहरूलाई तपाईँसँग म फेरि पनि राजनीतिक विश्लेषण गर्छु। यति भइरहँदाखेरि तपाईँहरू आर्थिक विषयको एउटा विज्ञ गभर्नर भइसक्नु भएको व्यक्ति, अब यो हामी सबै जलेको अवस्थाबाट मुलुकको अर्थतन्त्र कसरी उठ्छ त माथि?
अब स्थिति चाहिँ गाह्रो छ, अर्थतन्त्र राम्रो स्थितिमा छैन। अब यो खतम भयो, कोमामा गयो, ल भेन्टिलेटरमा राखेर चाहिँ मात्र छ, कुन बेला चाहिँ सास फेर्न रोक्ने हो भन्ने किसिमको चाहिँ भनाइसँग हामी सहमति जनाउन नसकौँला। अहिले चाहिँ अर्थमन्त्रीमा नियुक्त हुनुभएका रामेश्वरजीले पनि त्यति आत्तिनु पर्दैन भन्ने खालको कुरा गर्नुभएको छ, जुन स्वाभाविक हो। उहाँमा चाहिँ जुन आत्मविश्वास देखिएको छ होइन, दृढतापूर्वक अगाडि बढेर केही गर्न सकिन्छ भन्ने कुरा जुन उहाँले राख्नुभएको छ त्यो राम्रो कुरा हो, त्यो उहाँले भन्नु पनि पर्छ। अर्थ मन्त्रालयको जिम्मा देशको अर्थतन्त्रलाई चाहिँ एउटा दिशातर्फ, सकारात्मक दिशातर्फ डोर्याउने जिम्मा लिएर बसेको व्यक्तिले खतम छ, बर्बाद छ, केही गर्न सकिँदैन भनेर हातखुरा छोडेको स्थिति त उहाँले जनता समक्ष राख्नु मिल्दैन। त्यसैले उहाँमा भएको दृढता, सकारात्मक सोचका साथ उहाँले लाग्नुपर्छ। त्यसमा उहाँले आन्तरिक र बाह्य सहयोग पनि लिन सक्नुपर्छ। आन्तरिक नेपाली सबै नरनारीको, खास गरी निजी क्षेत्रका उद्यमी, व्यवसायी, लगानीकर्ता सबैको चाहिँ सहयोग लिनुपर्छ। बाह्य दात्री सङ्घ संस्थाहरूको पनि सहयोग लिएर चाहिँ पुनर्निर्माणको काममा लाग्न सक्नुपर्छ। अर्थतन्त्रलाई चाहिँ कुन क्षेत्रलाई कति प्राथमिकता साथ अगाडि बढाउने भन्ने कुरा सोचेर सुझबुझका साथ चाहिँ अगाडि लिन सक्ने स्थिति छ। समस्या आइपरेका छन्। हाम्रो अर्थतन्त्र समस्यामै थियो, अब थप समस्या आइपरेको छ र योबाट पनि हामी हतोत्साहित हुनुपर्ने चाहिँ आवश्यकता छैन। यदि हामीमा दृढता र इमान्दारिता छ भने अर्थतन्त्र जुन यो मेस एउटा चाहिँ दलदलमा जकडिएको छ, त्यसलाई त्यसबाट निकाल्न सकिन्छ। तर अहिले आन्तरिक र बाह्य स्थिति पनि त्यति सकारात्मक र हाम्रो पक्षमा देखिँदैन नवराजजी।
भनेपछि लगानीकर्ताको आत्मविश्वास बढाउनु पर्ने अवस्था छ।
पक्का पनि छ, पक्का पनि छ।
अब जस्तो यहाँले त अब अन्तर्राष्ट्रिय क्षेत्रलाई हेर्नु भएको छ, अन्तर्राष्ट्रिय लगानीकर्ता र भनौँ न विदेशी दात्री निकायले कसरी हेर्छन् अहिलेको अवस्थामा?
यसै पनि विगतका वर्षहरूको कुरा गर्नुहुन्छ भने पनि तपाईँले पनि याद गरिरहनु भएको हो, हामीले पहिले पनि कुरा गर्दा यी कुराहरू राखेका छौँ। चाहिँ बाह्य सहयोग चाहिँ त्यति राम्रो आइसकेको छैन। जुन बजेटमा चाहिँ बाह्य अनुदानको हामी कुरा गर्छौँ नि, त्यो 50-52 अरब राखिए तापनि त्यो कहिले पनि त्यसको छेउछाउसम्म पनि आइपुगेको हुँदैन। अब यसमा यो स्थिति थपिएको छ। यसले गर्दा हामीलाई, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, बाह्य स्थिति पनि कठिन हाम्रो लागि छ। यिनीहरू अझ बाह्य लगानीकर्ता र मल्टिल्याटरल एन्ड बाइल्याटरल चाहिँ बहुपक्षीय र द्विपक्षीय निकायहरू र राष्ट्रहरू जुन हुन्छन् हामीलाई दिने र लगानी गर्ने, उनीहरू पनि हामीबाट अलि टाढा हुन सक्ने स्थिति देखिन्छ अहिलेको यो परिस्थितिमा। त्यसैले त्यति चाहिँ राम्रो स्थिति म बाहिरबाट पनि हाम्रो अनुकूल रहिरहेको देख्दिनँ। त्यसमाथि चाहिँ विश्व ब्याङ्क जस्ता बहुपक्षीय निकायहरूले हामीलाई दिने ऋणमा लाग्ने ब्याजलाई पनि बढाइसके जस्तो लाग्छ मलाई। 0.75%बाट 1.50% बिन्दु पुर्याइसके जस्तो छ। यसले गर्दा चाहिँ हाम्रो चाहिँ जुन बाह्य ऋण छ लिने, त्यसको लागतमा चाहिँ ठुलो वृद्धि भएको जस्तो मलाई लाग्छ। अहिले नै हामी विश्व ब्याङ्कको जुन आइडिएबाट सहुलियतपूर्ण ऋण लिन्छौँ नि, आइडिएबाट सहुलियत, आइडिए इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन भने एउटा special window of World Bank हो, जो हामी जस्ता देशहरूको लागि सहुलियतपूर्ण दरमा ऋण उपलब्ध गराउँछ होइन। त्यताबाट आउने ऋणमा अब मैले भनिहालेँ 1% भन्दा कम 0.75बाट अहिले 1.5% ब्याज लाग्ने भइसकेको छ र ऋण तिर्ने अवधि पनि 40बाट 30 वर्षमा घटिसकेको छ। यो बाह्य स्थिति हेर्दाखेरि पनि हामीलाई अलिकति कठिन स्थिति आइपरेको छ। त्यस्तै मलाई बाइल्याटरल जुन द्विपक्षीय हामीलाई ऋण र सहयोग गर्ने देशहरूकै कुरा गरौँ न, जापानले 2% बनाउँदैछ ऋणमा। त्यस्तै अरू बहुपक्षीय निकायहरू, एसियाली विकास bank, Asian infrastructure development bank होइन, स्याङ्घाईमा छ नि हेडक्वार्टर, तिनीहरू, इन्टरनेसनल मोनिटरी फन्ड, त्यस्ता धेरै बहुपक्षीय निकायहरूले पनि हामीलाई दिने ऋणमा अलिकति आफ्नो लिने ब्याजलाई चाहिँ बढाउँदैछन्। यसले गर्दा हामी आन्तरिक तथा बाह्य ऋणमा चाहिँ धेरै भर परिरहेका आज भोलिका दिनहरूमा यी 3-4 वर्षको हेर्नुभयो भने पनि त आन्तरिक त बाह्य ऋण चाहिँ त हामीले धेरै लिइराखेका छौँ। खास गरी आन्तरिक राजस्व जुन हुन्छ त्यो चाहिँ हामीले लक्ष्य अनुसार सङ्कलन गर्न नसकेको स्थितिमा हामीलाई आन्तरिक र बाह्य ऋणमा चाहिँ बढी भर पर्नुपर्ने हुन्छ र आन्तरिक ऋणभन्दा लिनु सक्यो भने बाह्य ऋण केही ऊ हुन्छ, सस्तो पनि हुन्छ। लिनलाई चाहिँ विभिन्न शर्त आदि इत्यादि
यसको मतलब नेपाल अब थप ऋणको बोझमा अथवा चेपुवामा पर्न सक्ने सम्भावना देखियो।
ऋण लिनुपर्ने स्थिति देखिन्छ हामीले। अब अहिले नै तपाईँले भन्नुभयो यत्रा किसिम यत्रा हाम्रो चाहिँ भवनहरू जलेका छन्, सरकारीहरू सदन बस्ने त्यत्रो भवन जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, शीतल निवास जलेको, यी सब निर्माण र अन्य निर्माणका लागि पनि
शीतल निवास जलेको अवस्थामा छ। शीतल निवास जलेकै अवस्थामा जुन विध्वंस भइरहेको अवस्थामा राष्ट्रपतिज्यू रामचन्द्र पौडेलले जुन हिजो अब संविधान दिवसको अवसरमा उहाँले एउटा एक किसिमको हार्दिकतापूर्वको एउटा कार्यक्रम पनि गर्नुभयो, त्यसले अलिकति भनौँ न यो अहिलेको अवस्थालाई केही आशा विश्वास बढाएको छ भन्ने पनि गरिन्छ। अघि यहाँले भन्नुभयो जस्तो कुरा चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क नै अगाडि लिएर म बसिरहेको छु, वैदेशिक लगानी एफडिआई घट्न सक्ने अवस्था देखिएको छ, प्रक्षेपण गरिएको छ, जसमा चाहिँ यहाँले भनिहाल्नुभयो ऋणको ब्याज झन बढ्न सक्छ, यो अन्तर्राष्ट्रिय चाहिँ दाताहरूको सहयोग घट्छ भन्दै गर्दाखेरि अर्कोतर्फ अब अलिकति जेनजीमै आउँ फेरि, यहाँले पनि भन्नुभयो जुन ठुलो क्षति भएको छ भनेपछि जेनजी आन्दोलनमा एउटा महत्त्वपूर्ण पाटो के देखियो भने भ्रष्टाचार चाहिँ सुशासन हुन सकेन, मुलुकमा भ्रष्टाचार भयो र अनौपचारिक अर्थतन्त्र व्यापक भयो होइन, मतलब करछलीहरू भयो होला, अब भ्रष्टाचार भयो अथवा कर्मचारी तन्त्रमा सुधार भएन, सिंहदरबारमा पनि त्यो किसिमको आक्रमण भयो, त्यसले पनि एउटा केही सन्देश दियो होला भन्ने कुरा आइरहँदाखेरि अब भ्रष्टाचार कसरीलाई कम गर्ने त? अब अन्तरिम सरकारलाई यो त ठुलै अप्ठ्यारो काम छ।
यो चाहिँ एकदम जल्दो बल्दो मुद्दा हो। हामीहरूले पनि लेखेर तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरूसँग बोलेर पहिलेदेखि नै उठाइराखेकै मुद्दा हो। यिनीहरूले उठाइदिए। यिनीहरूले एउटा चाहिँ न्यु चाहिएको थियो युवा पुस्तालाई। यो जुन नैराश्य जुन छाएको थियो नि नेपाली जनमानसमा, त्यो तपाईँ हामीले चाहिँ प्रष्ट रूपमा राख्न सकेका थिएनौँ। तपाईँ हाम्रो हृदय छातीभित्र जुन लुकेको कुरा हो, जुन क्रोध भन्नुहोस्, आक्रोश भन्नुहोस्, नैराश्यपन भन्नुहोस्, त्यसलाई चाहिँ यिनीहरूले मुखकृत गरिदिएका हुन्, सडकमा उत्रेर चाहिँ बोलिदिएका हुन्, आक्रोश व्यक्त गरेका हुन्।
जस्तो त्यो आक्रोशमा एउटा एकदम लोकप्रिय भाष्य पनि छ कि अब हाम्रो बाउ खाडीमा तिम्रो बाउ गाडीमा भन्ने जस्तो नारा लगायो नि, हामी त मुलुकको रेमिटेन्सले धानेको थियो। अघि डाक्टर साहबले अघि अनौपचारिक छलफलमा भन्नुभयो कि रेमिटेन्सले विदेशमा बसेका नेपालीहरूले पनि चलाउने हो त देश, उनीहरूले पठाएको रकमबाट हामी चल्ने हो त भन्ने कुरा आइरहेको छ नि त होइन।
अहिलेसम्म त्यही देखिएको छ। त्यसैले भ्रष्टाचार, अब तपाईँले आरम्भमै तपाईँ पनि भन्नुभयो, अब सबैले बुझेकै कुरा हुन्। अनौपचारिक अर्थतन्त्रको आकारलाई हेर्नुहोस् त, अब कसै कसैले 40% होइन, औपचारिक अर्थतन्त्रको 40% छ अनौपचारिक अर्थतन्त्रको आकार भन्छन् भने केहीले 20देखि 25% नि राखेका छन्। यो 20देखि 25%देखि 40% औपचारिक अर्थतन्त्रको हिस्सा अनौपचारिक अर्थतन्त्र अथवा औपचारिक अर्थतन्त्रको 40% बराबरको आकार अनौपचारिक अर्थतन्त्रले लिएको भन्ने अनुमान धेरैले गरेका छन्। कसै कसैले यो 20-25% होला भनेका छन्। यत्रो भइसक्यो। अनौपचारिक अर्थतन्त्रका लक्षणहरू, चिन्हहरू त यही जेनजी आन्दोलन क्रममा जुन आगजनीमा के के यो जल्यो, ऊ जल्यो, यति बोरा नोट जले, यति खरब भयो, यति अरब जल्यो भन्ने कुराहरूले पनि त यसको झझल्को त दिइसकेका छन् नि।
विदेशी मुद्रा हावामा उडेको देखियो होइन।
आवाका गरेका तपाईँ हामीले देख्यौँ नि, तपाईँकै न्युज यो म र मेरो श्रीमती त यो न्यूज 24 भन्दा अलग्गै नै गएनौँ, हामी बसेका बसै गऱ्यौँ। कसैका 1000-500का नोट उडेका देखिए, पोलिएका देखिए, कहाँबाट के सबै आँखा अगाडि नै देख्यो नि त, सञ्चार माध्यमले देखाइदियो हामीलाई।
डाक्टर साहब म आउँछु यहाँसँग, म आउँछु, फेरि पनि आउँछु।
भनेपछि
दर्शकवृन्द, पूर्व गभर्नरले पनि भनिसक्नु भएको छ कि अनौपचारिक अर्थतन्त्र निकै हाबी भएको देखियो र जुन भ्रष्टाचारको व्यथितिको विरुद्ध युवाहरूले आवाज उठाए भन्नुभयो। यिनै विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थविद डाक्टर तिलक वहादु्र रावल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी छलफल गरिरहेका छौँ युवा पुस्ताको जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र अब कतै चाहिँ अगाडि बढ्छ भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावल हुनुहुन्छ। डाक्टर साहब फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यो युवा पुस्ताको जुन भावनाको बारेमा तपाईँले बोलिसक्नु भएको छ र युवा पुस्ताको आन्दोलनपछि पनि पुराना दलहरू अथवा नयाँ दलहरू जे जे भने पनि पुरानै अनुहारहरू नै आउने जुन सङ्केतहरू देखियो, त्यसप्रति युवा पुस्तामा एउटा निराशा चाहिँ बढेको देखिन्छ, के भन्नुहुन्छ?
अब युवा पुस्ता जुन आन्दोलनमा उत्रे त्यसमा त अब विभिन्न थरीका युवा युवतीहरूले गरेका हुन्, उनीहरूले परिवर्तनको लागि ढोका खोलिदिएका हुन् होइन। अब यी बाहिर सडकमा उत्रेर जिउ ज्यानको बाजी लगाएर विरोधमा उत्रेका युवा युवतीहरू हुन्, कतिले ज्यान गुमाइसके, कति चाहिँ घाइते भएर जीवन मरणको दोसाँधमा छन् अहिले पनि। अब यिनीहरूभन्दा पनि पार्टीभित्रका चाहिँ दोस्रो पुस्ताकाहरूले अलि अग्रसरता देखाएर काम गर्नु पर्यो जस्तो मलाई लाग्छ।
दोस्रो पुस्तालाई अझ स्पेस नदिने जस्तो सङ्केत चाहिँ पुराना दलहरू, विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका पार्टीमा देखिसकेको छ। इभन राष्ट्रपामा समेत नयाँ पुस्ता आउन नसक्ने अथवा त्यहाँ पनि त्यो अवस्था देखिन्छ।
अब त्यो हो भने यो अरूलाई दोष लाउनुभन्दा नवराजी हामीले त्यहीँभित्रकै दोस्रो पुस्ताका नेताहरूलाई दोष लाउनुपर्छ जस्तो लाग्छ। हामी तपाईँहरू त कुरा गरेर लेखेर बोलेर उ गर्ने हो। युवाहरूले त्यत्रो चाहिँ बलिदान गरे, सडकमा उत्रेर परिवर्तनको ढोका खोलिदिएका हुन्। अब यो परिवर्तनको ढोका चाहिँ यसलाई बन्द गरिदिने हुन् कि खुलेको ढोकालाई खुलाइ राखेर नेतृत्व चाहिँ लिएर देश र अर्थतन्त्रलाई अगाडि बढाउन सहयोग पुर्याउने हुन्। यो हरेक यी मेजर मुख्य पार्टीका चाहिँ दोस्रो तहका नेताहरूमा चाहिँ निर्भर गर्छ र उनीहरूलाई चाहिँ यहाँभन्दा अब के गरिदिने त जेएनजीले अथवा युवा पुस्ताले हरेकलाई चाहिँ अब प्लेटमा चाहिँ पस्केर ल भोजन गर्नुहोस् भनेर दिने, ती दोस्रो पुस्ताहरूको चाहिँ के जोस जाँगर छैन, सोचाइ छैन, तिनीहरूमा दूरदर्शिता छैन, के हुन्छ त अब? अब यस्तै रहिरह्यो भने देश कता जान्छ त? अब 6 महिनामा चुनाव भनेका छन् होइन, चुनावमा कसलाई अगाडि सार्दा के गर्दा राम्रो होला भन्ने त बुझ्नु पर्यो नि त। बडो कठिन स्थिति छ नवराजी। नयाँ पार्टीहरू पनि आउन सक्छन्, नयाँ अनुहार पनि आउन सक्छन्, तर तयारीको लागि साह्रै थोरै समय छ यो। हेर्नु, साह्रै थोरै। म त सुशीला कार्की प्रधान न्यायाधीश हुनुभयो, हामी सबै खुसी छौँ। उहाँ इमान्दार, एउटा निडर, एउटा साहस पूर्ण कार्य गर्न सक्ने नारी हुनुहुन्छ, ठुलो अनुभव भएको कानुनको ज्ञाता हुनुहुन्छ। उहाँलाई कहीँ यस्तो नहोस् कि एउटा प्रधान न्यायाधीश भएर चाहिँ प्रथम नारी प्रधान न्यायाधीश भनेर नाम लेखाएँ, अब चाहिँ प्रथम नारी प्रधानमन्त्री भनेर नाम लेखाएँ, अब मलाई त्यति त हो नि भनेर चित्त बुझाएर घर जानुपर्ने स्थिति चाहिँ नआओस्, हाम्रो प्रार्थना छ ईश्वरसँग।
उहाँले शपथ ग्रहण गरिसकेपछि भन्नुभएको छ, म 6 महिनाभन्दा बढी बस्ने होइन, म चाहिँ यो निर्वाचन मार्फत संविधानको भावना अनुरूपै एउटा निर्वाचन हुन्छ, त्यो अनुरूपै म चाहिँ अगाडि बढ्छु, मेरो टिम अगाडि बढ्छ भन्नुभएको छ नि त।
अब यो 6 महिनामा उहाँले के के गर्न सक्नुहुने त? निर्वाचन मात्र गर्नलाई उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो र त्यो निर्वाचन मात्र जेनजीले अथवा युवा पुस्ताले यत्रो बलिदान दिएर खोजेको हो र? 6 महिनामा त निर्वाचन पनि सम्भव नहुन सक्छ। त्यसैले उहाँले बिना अप्ठ्यारो मानी मलाई अर्को 6 महिना टाइम चाहिन्छ भन्नुपर्छ र यस्तो बेलामा उहाँले काङ्ग्रेसका सन्त नेता, काङ्ग्रेसका पूर्व सभापति, पूर्व चाहिँ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीलाई सम्झिनुपर्छ र उहाँले के कसो गरी सङ्कटमा परेको देशलाई निकास दिनुभएको थियो त्यो सम्झिनुपर्छ जस्तो लाग्छ। तपाईँलाई नि याद होला अलिअलि, मैले त प्रत्यक्ष हेरेँ, सहभागिता पनि मैले राखेको थिएँ त्यो आन्दोलनमा, पञ्चायत विरुद्ध जुन आन्दोलन भयो त्यो आन्दोलनमा। त्यो पछि के कृष्णप्रसाद भट्टराईजी पञ्चायत संविधान अन्तर्गत हुनुभएको हो के उहाँले पञ्चायत संविधानलाई मात्र अनुकरण गरेर सिरोपर गरेर त्यत्रा त्यत्रा ऐतिहासिक काम गर्न सफल हुनुभएको हो? उहाँ त्यस्तो महान पुरुष हो जसले एक वर्षको समयमा देशलाई एउटा नयाँ संविधान मात्र दिनु भएन, नयाँ संविधान अन्तर्गत देशमा आम निर्वाचन गरेर निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गरिदिनु भएको एक वर्षमा हो। उहाँले पनि मलाई के लाग्छ भने युवा पुस्ताको भावना अनुरूप, युवा पुस्ताको भावनामा ठेस नपुर्याइयोस्, उहाँहरूको एउटा ठुलो अहिलेसम्म बोलिराखेको चाहिँ एजेन्डा जेएनजी भन्नुहोस्, उनको चाहिँ करप्सन भ्रष्टाचारमा चाहिँ निर्ममतापूर्वक चाहिँ प्रहार होस् भन्ने चाहिँ उहाँहरूको चाहना छ। उहाँहरूको चाहना मात्र होइन कि नेपाली सबै नरनारीको आज यो चाहना हो। त्यसलाई उहाँले कसरी अगाडि बढाउनुहुन्छ त्यो चाहिँ उहाँले हेर्नुपर्छ। निर्वाचन गर्नुहोस्, उहाँले गर्नुपर्छ, त्यो पनि हो, तर त्यो मात्रै एक एजेन्डा होइन।
भनेपछि तपाईँले एकदम
युवा पुस्ताका अरू भावनाहरू पनि छन्।
डाक्टर रावल, तपाईँले एकदमै युवाको किशोर किशोरीकै भावना बोल्नुभयो नि त होइन? यो भनेको
त म बुढो भए पनि त त्यो त मैले देखेँ नि त, अनुभव गरेँ नि त।
उनीहरूको चाहिँ कुराहरू म त के गर्न सक्छु? तपाईँले सम्झिनुभयो भने आउने, उ गर्ने, लेख्ने, बोल्ने।
तपाईँको विचारमा चाहिँ त्यो बुढोपन छैन डाक्टर साहब। यहाँले जुन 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 जोसिलो
धन्यवाद। मलाई पनि कहिलेकाहीँ म बुढो कहाँ भइसकेँ जस्तो लाग्छ। मेरो श्रीमती र म गफ पनि गर्छु, हामी बुढाबुढी भइसक्यौँ र भन्छौँ हामी पनि।
यो पुरानो पुस्तामा पनि जुन खालको परिवर्तनको सोच, एउटा भनौँ न एउटा चाहिँ युगान्तकारी एउटा सोचमा आइरहेको सोच भनेको एउटा सकारात्मक सोच। एउटा कुरा यहाँले अघि अब राष्ट्र ब्याङ्कको गभर्नर पनि भइसक्नुभयो, तर भ्रष्टाचारको विषयमा र अनौपचारिक अर्थतन्त्रको बारेमा जेनजी युवा पुस्ताले जुन कुरा भने नि, अघि मैले जुन कुरा भने, आज खाडीमा ठुलो सङ्ख्यामा युवाहरू गइरहेका छन् होइन, त्यसैबाट पठाएको रेमिटेन्सले देश चलेको छ भने भ्रष्टाचार बढिरहेको छ भन्दै गर्दाखेरि हामीले नोटहरू जलेको देख्यौँ, डलरहरू जलेको देखियो, नोटहरू छरेको देखियो।
देख्यौ
यो उसको उसको भन्दा पनि धेरै ठुलो समूहमा होला यो पनि, अझ यसो खोजी गर्नुपर्ने विषय होला। के त यो यसरी नोटहरू त यहाँहरूले चाहिँ भने ब्याङ्किङ प्रणालीमा नेपाली रकम आउनुपर्छ, अर्थतन्त्र चलायमान हुनुपर्छ भन्दै गर्नुभएको छ, तर हाम्रो विभिन्न खालका नेताहरूको घरमा भनौँ विभिन्न खालका व्यक्तिहरू होलान्, अझ धेरै खोज्न बाँकी छ। अनौपचारिक अर्थतन्त्र त रहेछ नि त,
छ, अघि नै हामीले कुरा गऱ्यौँ, अनौपचारिक अर्थतन्त्र ठुलो आकारको चाहिँ छ, प्यारलल औपचारिक र अनौपचारिक अर्थतन्त्र प्यारलल किसिमले गइराखेका छन्।
त्यो भनेको के हो?
कोही अनौपचारिकले जित दिने हो कि भन्ने पनि डर छ। यस्तै स्थिति अहिले जेएनजीले एउटा परिवर्तनको ढोका खोलिदिया छ नवराजी। यो ढोकामा अब हाम्रा युवा पुस्ताका राजनीतिमा लागेका विभिन्न पार्टीका नेताहरूले अरू होइन व्यक्ति विशेष जसले जसले हो योगदान पुर्याएर यसलाई यो दलदलबाट उकासेर देशलाई र अर्थतन्त्रलाई एउटा सकारात्मक दिशातर्फ डोर्याउने अवसर पनि अहिले हामीलाई छ। होइन यस्तै किसिममा अल्मल्यौँ र यस्तै रहिरह्यो भने जोसँग पैसा छ उसकै हातमा राजनीतिक सत्ता होइन स्टेट पावर रहिरहने हो भने यहाँ त कस्तो छ भने तपाईँको नवराजी, पैसाले सत्ता दिने, सत्ताले पैसा दिने। यो देशलाई त अब मलाई भन्न कुनै अप्ठ्यारो छैन, अरूले पनि भन्न थालिसकेका छन्।
निर्वाचन निकै महँगो र खर्चिलो भएको हुनाले नेताहरूले घरमा पैसा राखेको हुनसक्छ होइन?
त्यही त होला नि त, त्यही त होला नि त। र पैसा नभई चाहिँ राजनीतिमा सफलता प्राप्त गर्न सक्दिनँ भन्ने व्यवहारिक नेताहरूको बाहुल्य देखिन्छ। र एउटा कार्टेलले चाहिँ जस्तै ओपेक भन्ने पेट्रोलियम एक्सपोर्टिङ एन्ड प्रड्युसिङ कन्ट्रिजको चाहिँ छ नि त, मूल्य उत्पादन सबैलाई निर्धारण गर्ने, कति पेट्रोल उत्पादन गर्ने, कति मिलियन ब्यारल अ डे उत्पादन गर्ने, त्यसको पैसा कति राख्ने भन्ने त यी राष्ट्रहरूले निर्धारण गर्छन्। त्यस्तै एउटा यहाँ कार्टेल केही वर्षदेखि सञ्चालन भइराखेको छ, जसले चाहिँ को प्रधानमन्त्री हुने, अब त्यसलाई भएन यसलाई भनेर यदा कदा त्यसको खुट्टा पनि तान्ने, फेरि अर्को पनि जाने, तर ठुल्ठुला हितका कुरामा आदि इत्यादिमा राम्रोसँग बाँडफाँड भएर सबैले सन्तुष्टि लिइराखेको कुरा होइन। र यही दुई चारजनाभित्र चाहिँ सत्ता चाहिँ रहिरहने एउटा कार्टेलको व्यवस्था भइराखेको छ, त्यसैमा देश अल्मलिराखेको छ नि।
एउटा कुरा डाक्टर साहब, यहाँ त गभर्नर भइसक्नु भएको, यहाँहरूले हस्ताक्षर गरेको 500 र 1000को नोट त जल्यो नि त धेरै,
हो, केही त जल्यो होला, अरू गभर्नरका पनि जले होलान्।
त्यो कस्तो लाग्यो यहाँलाई? चाहिँ एउटा गभर्नरलाई नोट जल्दा कस्तो लाग्छ?
अब मलाई त्योभन्दा मैले पनि सही गरेका अलिअलि जले होलान् नवराजी, तर त्योभन्दा दुःख मलाई के यस्तो लाग्यो कि देशमा चाहिँ यस्तो चाहिँ कठिन परिस्थिति छ होइन। करिब 24 लाख नेपाली युवा युवतीले विगत 3 वर्षमा देश छोडे, विदेशको लागि, कामको लागि मात्र। यो कहाली लाग्दो स्थिति छ होइन। हामी कृषि प्रधान देश, हामीले 39 अर्बको त धान चामल किनेर खायौँ गत आर्थिक वर्षमा।
उनीहरूले पठाएको
यो साल अझ बढ्दैछ, किनभने धान उत्पादन 7% घट्नेवाला छ। यस्तो छ अब स्थिति होइन। अब त्यहाँ चाहिँ मान्छेहरू त अरबौँ अरबौँमा चाहिँ सुतिराखेका रहेछन् नि त होइन। अब यसरी ऊ भयो, यतातिर दरिद्रता। अब हेर्नुहोस् त यो प्याराडक्सिकल, यतातिर मान्छेलाई बिहान बेलुकाको छाक टार्न छैन, उता मानिसहरू कहाँ लुकाउँ कहाँ राखौँ के गरौँ भनेर चाङका चाङ भारीका भारी भने करिब करिब साना साना चाहिँ ढिस्काहरू नै नोटका राखेर बसेका जस्तो देखिन थाल्यो, बुझिन थाल्यो।
कति बराबरको नोट जल्यो जस्तो लाग्छ? जस्तो अब
अब हामीले हेरेको टेलिभिजन सञ्चार माध्यमबाट थाहा पाएको कुरा।
भारीका भारी नोट जल्दाखेरि दुःख लाग्यो गभर्नरलाई।
दुःख त लाग्यो। गभर्नर भएर मैले पनि लेखेको, अरू सही गरेका, अरू गभर्नरले पनि सही गरेका नोट पनि जल्यो होला नि, त्योभन्दा दुःख मलाई यो कुराले लाग्यो नवराजी। एकातिर मान्छेलाई बिहान बेलुकाको छाक टार्न समस्या छ, अर्कोतिर मान्छेलाई कहाँ राख्ने के गर्ने भनेर चाहिँ ठुला ठुला चाहिँ होइन भण्डारहरू बनाएर राख्ने उ गर्ने गरेका रहेछन् कि। कस्तो प्याराडक्सिकल भने नि कुरा, एकतिर खान नपाएका जनता छन्
त्यसमा त अझ व्यापकता छ होला, यो भनौँ न अकुत सम्पत्ति लुकाउने वर्ग त अरू पनि होला नि त अन्त।
होलान्, अब त्यो छानबिन गर्न सक्नु पर्यो। त्यसैले अहिले यस्तो चाहिँ इमान्दार एउटा सुरो र एउटा कानुनका विज्ञ होइन प्रधान न्यायाधीश हुनुपर्छ। उहाँले कुरा गर्दाखेरि अहिले भिडियोहरूमा यस्तोमा मोबाइलहरूमा आइरहन्छ नि त, उहाँले आफ्नै पति हुनुहुन्छ नि उहाँ सुवेदी होइन, उहाँलाई मैले पहिले उहाँलाई बिचरा त्यो ऊ पर्दाखेरि फारबिसगञ्जमा उहाँ र मैले सँगै एक रात बिताएका छु।
हजुर हो,
उहाँलाई प्रतिबन्ध थियो नेपाल आउनु पञ्चायतकै बेलामा। म पनि सुरु मान्छे नि, म थिसिस गर्नलाई डेटा कलेक्सन गर्न गएको थिएँ, म एमएस को लागि रिसर्च गर्न आएको थिएँ। त्यहाँ फारबिसगञ्जमा छन् तिनी भनेपछि मलाई चाहिँ भेट्न मन लाग्यो, सँगै बस्यौँ। बिचरा बडो कठिन स्थितिमा थियो। पछि चाहिँ नेपाल आउनुभयो उहाँ। नेपाल आएपछि म त्यो बेलामा एप्रोक्समा चाहिँ सिनियर इकोनोमिस्ट थिएँ, भेट्न आउनुहुन्थ्यो, ऊ गर्थ्यो। आजकल त धेरै वर्ष हो भेट नभएको। अब त्यस्तो व्यक्तिहरू छन् दुःख पाइराखेका त्यता त्यता व्यक्ति, उहाँले त निडर भएर गर्न सक्नु पर्यो भने प्रहार अरू सबैलाई जो जोलाई छ ऊ गर्नु पर्यो।
भनेपछि उहाँको त्यस्तो हिजो सङ्घर्ष गरेको पारिवारिक जीवन
म त भन्छु नवराजी, राज्यका तिनै अङ्गमा काम गरेका निवर्तमान भएका हाल बहाली सबैलाई चाहिँ छानबिनको चाहिँ दायरामा ल्याउनुपर्छ। त्यो जेम्स बन्ड मुभी त तपाईँले पनि याद गर्नुभयो होला, पहिले सिन कनेरी खेल्थे हामी चाहिँ अलि तरुण हुँदाखेरि, त्यसपछि रजर मुर को कोहरू आए तिनीहरू। त्यो जेम्स बन्ड भन्ने मान्छेले संसारको कुनै ठाउँमा पनि बन्दुक लिएर पेस्तोल लिएर उनलाई चाहिँ मान्छे मार्ने अधिकार जस्तो हुन्थ्यो के मुभी, त्यो जेम्स बन्ड मुभीमा।
भनेको सबै खालको भ्रष्टाचारलाई छानबिन गर्न सक्नु पर्यो।
अब अहिले यस सरकारका यस्ता निकायहरू छन्, यस्ता अङ्गहरू छन्, यस्ता चाहिँ संवैधानिक चाहिँ अङ्गहरू छन् जसमा रहेका पदाधिकारीहरूले चाहिँ नोट छापेर चाहिँ कोठा भरेर भर्ने किसिमले चाहिँ भ्रष्टाचार गरे पनि कसैले छुन पाउँदैन। यस्तो कानुनका ज्ञाता, यस्तो इमान्दार प्रधानमन्त्री भए बेलामा यो पक्षमा हेर्नु पर्दैन।
अब भोलिको
सबै भ्रष्ट व्यक्ति नरनारी जोसुकै हुन्, जुनसुकै अङ्गमा काम गरिराखेका बहालवाला हुन् या के अरे अवकाश प्राप्त हुन्, तिनीहरूलाई यो सोधखोज र छानबिनको दायरामा ल्याउनु पर्छ जस्तो मलाई लाग्छ।
यसको लागि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका के हुन्छ अब?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पन्छ्याउने, पुरै पन्छ्याइदिनु हुँदैन, उसको पनि सहयोगमै काम गर्नुपर्छ, उनीहरू पनि इनपुट दिनुपर्छ, अथवा अख्तियारलाई अझ चाहिँ अझ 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 सक्षम बनाउने कि यस्ता सबै कुरा हेर्नको लागि
जस्तो अख्तियारमा न्यायालयमा हिजो राजनीतिक नियुक्ति भएका नै व्यक्तिहरू छन् नि त।
छन्। तर उहाँहरूले पनि त अब सबै बुझ्नुभयो होला नि, उहाँहरूलाई नियुक्ति दिनेहरूलाई केही पछि लाग्ने हो भने त उहाँहरूले त्यहाँ बस्नु भएन। होइन, हामी राष्ट्रको लागि जुनसुकै व्यक्ति प्रधानमन्त्री हुन् या जोसुकै हुन्, हामी राष्ट्रको लागि काम गर्छौँ भने त हामीले मौका पायो भने हामी राष्ट्रको हितमा काम गर्छौँ। यो चाहिँ भ्रष्टाचार जुन चाहिँ भइराखेको छ यसको चाहिँ हामी चाहिँ निष्पक्ष ढङ्गले काम गर्छौँ भनेर उहाँहरू अगाडि बढ्ने पनि सम्भव होला नि। सबै नराम्रा त छैन होला, केही केही त डाँका पनि थिए। हेर्नुहोस्, पहिले एउटा तपाईँ अहिले पनि कुरा चल्छ, एउटा को घिमिरे कि के भन्ने थियो, ठुल्ठुला वकिलहरूले, अहिलेकै गृहमन्त्री जुन हुनुहुन्छ नि ओम अर्याल होइन, उहाँले भने सुनेको छु मैले, त्यो घिमिरे उसको त समय नै बालबटारको गुलामी गरेर बित्यो भनेर भने। अहिलेका राष्ट्रपतिले कुन कन्टेक्स्टमा बोल्दाखेरि उहाँले पहिले एकचोटि भन्नुभएको थियो, यसमा त एउटा विशेष समिति बनाएर छानबिन गर्नुपर्छ भन्नुभएको थियो।
डाक्टर साहब, यो यति गम्भीर कुराहरू तपाईँले उठाइसक्नु भएको छ। यहाँ नेपालको राजनीतिमा नेपालको विभिन्न खालको भनौँ विषयवस्तुहरूमा विदेशी शक्तिहरू कतिको चलखेल गर्छन् यहाँ, अथवा अन्तर्राष्ट्रिय लगानीकर्ताले कतिको खेल्छन्
चलखेल हुन्छ होला मलाई लाग्छ, आफ्नो किसिमको कुरा चाहिँ लागू गर्न चलखेल हुन्छ होला। तर म के भन्छु भने नवराजी, हामी कमजोर भयौँ, हामी सबमिसिभ भयौँ, हामीले तथ्य अगाडि राखेर तर्क गर्न सकेनौँ, हामी कमजोर भयौँ, जसले जे भन्यो त्यतैतिर लस्सिन थाल्यौँ भने बाह्य चाहिँ हस्तक्षेप बढ्छ।
भनेपछि यहाँले अघि भन्नुभयो।
हामीले स्वागत गरिराखेका छौँ कि बाहिर हस्तक्षेप जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
अब अन्तिममा जस्तो यहाँले भन्नुभयो एउटा निडर, एउटा सक्षम, एउटा चाहिँ इमान्दार व्यक्ति प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, राष्ट्रपतिको भूमिका त्यति नै महत्त्वपूर्ण हुनु पर्यो भन्नुभयो। अब भ्रष्टाचारलाई छानबिन गरेर मुलुकलाई एउटा नयाँ बाटोमा लिएर जान सक्ने हिम्मत र इमान्दारी त देखाउनु पर्यो होइन?
देखाउनु पर्यो। त्यति नगर्ने हो भने त म त भन्छु यस्तो राम्रो चाहिँ निडर इमान्दार चाहिँ प्रधान न्यायाधीश देशले पाएको छ, उहाँले चाहिँ म त निर्वाचन मात्र गर्ने हुँ भनेर भन्यो भने यदि उहाँलाई निर्वाचनभन्दा अरू केही के अरे चाहिँ गर्न नदिने हुन् भने उहाँले किन बसिरहने?
भोलिको दिनमा उहाँहरूलाई दलहरूले हस्तक्षेप गर्ने पनि सङ्केत छ नि त, सम्भावना त्यो पनि छ नि त।
कसले
भने यो दलहरूले पुराना पार्टीहरूको हस्तक्षेप पनि उहाँमाथि पर्न सक्छ होला।
त हस्तक्षेप गर्यो भने उहाँलाई सहयोग, जस्तो जेनजी युवा पुस्ताहरू सडकमा थिए ऊ थिए, तिनलाई नेपाली समस्त नेपालीले चाहिँ सहयोग पुर्याएका थिए नि त। त्यस्तै प्रधान न्याय जुन मन्त्रीलाई पार्टीहरूले हस्तक्षेप गरे भने गर्लान्, किनभने यिनीहरू कहाँ कहाँ लुकेकाहरू अब अगाडि आउने, बोल्ने, उ गर्ने, भोलि पर्सि जुलुस पनि निकाल्लान्। तर प्रधानमन्त्रीलाई चाहिँ इमान्दारीपूर्वक देशलाई सकारात्मक दिशातर्फ, यो दलदलमा फसेको अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ लैजान्छु, म आम निर्वाचन गर्छु, जेनजी पुस्ताको भावना अनुसार भ्रष्टाचारमा निर्ममतापूर्वक प्रहार गर्छु भन्ने उहाँले अठोट राख्नुभयो भने नेपाली नरनारीले उहाँलाई साथ दिइरहनेछन्।
अर्थतन्त्र सुधारको लागि चाहिँ अर्थमन्त्रीको नि हिम्मत र इमान्दारिता बलियो हुनु पर्यो यसको।
बलियो हुनु पर्यो। अहिले अर्थतन्त्र त्यति राम्रो स्थितिमा छैन। रामेश्वरजी एउटा सुझबुझ भएका व्यक्ति हुनुहुन्छ, उहाँलाई नेता अभिनेता सबैलाई के कस्ता काम गर्छन् गराउँछन् उहाँलाई त थाहा छँदैछ। त्यसैले देख्नु भएन यहाँ यहाँ उहाँ कटौती गरेर यति चाहिँ हामी अहिले बचाउन सक्छु भन्ने सक्नुभयो नि उहाँले थाहा छ। त्यसैले उहाँले सकारात्मक सोच राख्नुभयो भने राम्रै होला, हिम्मत साथ अगाडि बढ्नुपर्छ।
हस्, उहाँलाई जुन नि अहिलेको अन्तरिम सरकारले हिम्मत गरोस् भन्ने जुन खालको यहाँले आत्मबल आत्मविश्वास पनि बढाउनु भयो र अर्थतन्त्र सही बाटोमा फर्केला भन्ने आशा पनि गर्नुभएको छ र युवा पुस्ताको भावनालाई अहिलेको अन्तरिम सरकारले समेटोस् भन्ने महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। समय अभावले धेरै कुराहरू गर्न सकिएन। यहाँको महत्त्वपूर्ण समयको लागि पनि विशेष धन्यवाद छ डाक्टर साहब।
धन्यवाद छ नवराजी, समय हामीलाई बचाइराखुन्, यो देशलाई बचाइराखुन्।
आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर तिलक वहादु्र रावल हुनुहुन्थ्यो। उहाँले केही महत्त्वपूर्ण कुराहरूको प्रक्षेपण गर्नुभएको छ, विभिन्न प्रश्नहरू उठाउनु भएको छ। यो विषयहरूलाई हामी आगामी कार्यक्रममा नि खोज्नेछौँ। आजका अतिथिलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।